6वटा पोलेको लसुनको केसरा हजुरले खाँदाखेरि चाहिँ हजुरको स्वास्थ्यमा चाहिँ धेरै परिवर्तन आएको देख्न सक्नुहुनेछ। आउनुहोस् जानिराखौँ, भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला र मन पऱ्यो र राम्रो लाग्यो भने आफन्त साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला है त। खासमा चाहिँ मैले पहिला भनेको थिएँ काँचो लसुन खानुभन्दा चाहिँ काटेर केही समय राखेर लसुन खानुहोला भनेको थिएँ र त्योभन्दा राम्रो चाहिँ अझै पकाएर अथवा अहिले मैले भन्न लागिराखेको चाहिँ पोलेर है, हिट गरेर चाहिँ लसुन 6वटा, त्यो पनि दैनिक 6वटा भन्नाले 6वटा केसरा, 6वटा पोटी होइन कि 6वटा चाहिँ केसरा चाहिँ दैनिक रूपमा हजुरले खानुभयो भने हजुरको इम्युन सिस्टम भनेको रोगसँग लड्ने क्षमता चाहिँ एकदमै धेरै पाउनुहुनेछ। यो फेरि हजुरले एकचोटि खाँदैमा एक दुई चार पटक प्रयोग गर्दैमा यसको असर देखिँदैन। यो चाहिँ हजुरले दैनिक खाइरहेको हुनुपर्नेछ है, दिनदिनै। जस्तै हाम्रो शरीरमा कस्तो हुन्छ भने सानातिना घाउ खटिराहरू आइराख्ने, आउने जाने, भित्री रोगहरू, कलेजोमा समस्याहरू, मुटुमा सानातिना समस्याहरू हैन, हामीले थाहा नहुने आन्द्रामा समस्याहरू, यस्ता सानातिना समस्याहरू आउँदै जाँदै आउँदै जाँदै गर्छन् र कुनै कुनै समस्या यस्ता हुन्छन् आउँदै जाँदै गर्दैनन्, आइसकेपछि बढ्दै जान्छन् र ती चिजहरूले हामीले चाहिँ इन्डाइरेक्टली रूपमा दुःख दिइराखेको हुन्छ। हामीले सानोतिनो हुँदा केही समस्या पर्दाखेरि त हामी चेकअप गराउन जाँदैनौँ नि त, होइन? तर यो लसुन खानाले के गर्छ भने त्यस्ता सानातिना रोगहरू जुन हाम्रो शरीरभित्र भइराख्ने कुराहरू तीबाट चाहिँ हजुर बच्नुहुनेछ है। र अर्को कुरा के छ भने हजुरले अलरेडी लसुन, पोलेको लसुन चाहिँ 6वटा केसरा जति हजुरले लसुन चाहिँ खाइराख्नु भएको छ भने त्यो हुनै पाउँदैन। भन्न खोजेको हजुरको शरीर भित्रैदेखि चाहिँ हेल्दी रहन्छ। जब शरीर हेल्दी रहन्छ भने सानातिना समस्याहरू पनि इभन आउँदैनन् र यसले चाहिँ हजुरको सबै शरीरको आन्तरिक जुन रोगहरू छन् ती नहुने भइसकेपछि हजुर सधैँ स्ट्रङ फिल गर्नुहुन्छ, हजुर ट्यालेन्ट हुनुहुन्छ, हजुरको शरीरमा कुनै पनि भविष्यमा सम्म समस्याहरू नदेखिन सक्छन् र ठुलै घाउ चोटपटक लागिसकेपछि पनि हजुर छिटो रिकभर हुन सक्नुहुन्छ। यी कुराले केमा असर पार्छ त भन्नुहोला। जस्तै हामीलाई केही न केही समस्या नभइकन हामीलाई सुगर हुँदैन, हैन? केही न केही समस्या नभइकन हामीलाई कोलेस्ट्रोल हुँदैन, केही न केही समस्या नभइकन प्रेसर पनि हुँदैन, हैन? हाम्रो शरीरमा कुनै न कुनै अङ्गमा अथवा कुनै न कुनै भित्रै अङ्गहरूमा केही न केही समस्या नभइकन हामीलाई ठुलो रोग निस्किँदैन। अहिलेदेखि नै हजुरले यी कुराहरू चाहिँ ध्यान दिनुभयो भने भविष्यमा त्यस्ता रोगहरू नलाग्न सक्छन् र यदि लागिसकेका छन् भने पनि हजुरलाई निको हुन सक्छन्। यो पोलेको लसुन खानाले हजुरले ठ्याक्कै यो रोग निको हुन्छ भनेर चाहिँ म झुटो आश्वासन चाहिँ दिँदिनँ, तर के छ भने यसले केही।